Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। र हामी अब सोसल मिडियाको पोजबाट लगभग लगभग अब पछाडि नै छौँ, किनभने जति पनि सोसल मिडियाका प्लेटफर्म थियो त्यो सरकारले नियमन गर्ने भनेर ब्यान गर्न लागिरहेछ, गरि पनि रहेछ, भइ पनि रहेछ। कतिपय सेवा प्रदायक अर्थात् इन्टरनेट सेवा प्रदायकले चाहिँ नगरेको अवस्था पनि छ। यस्तो अवस्थामा अब सरकारको निर्णय राम्रो या नराम्रो त्यो अब पछि त्यसको प्रभाव र त्यसको मूल्याङ्कन होला एक दिन, होइन? सरकारले के कारणले ब्यान गरेको त्यो पनि होला, तर आधिकारिक रूपमा फेसबुक चाहिँ नेपालमा दर्ता भइसकेको र एउटा सूचीकरण चाहिँ नभएको भन्ने पनि सुनिएको छ, होइन? के हो वास्तविकता त्यो पनि हामीले बुझ्नु जरुरी पनि छ। र एउटा दर्ता मात्र भएर भएन र सूचीकरण चाहिँ भयो भने के हुँदो रहेछ भने नेपालको कानुन ऐन नियमको अधीनमा रहेर सञ्चालन गर्न पाउनुहुन्छ र पुनः हाम्रो जति पनि नेपालमा सोसियल मिडिया हुने क्राइमहरूदेखि लिएर होइन हरेक गतिविधिमा चाहिँ सरकारले नियन्त्रण राख्न सक्नुहुँदछ। त्यही भएर सरकारले चाहिँ अनिवार्य सूचीकरण हुन आओ र सूचीकरण भइसकेपछि स्वतन्त्रपूर्वक सञ्चालन गर भनेर चाहिँ भनिरहेको छ सोसियल मिडियाका प्लेटफर्मलाई। र अझै पनि मान्छेहरूले के गरिरहेछन् भने सोसियल मिडियाको विकल्प खोज्न सकेका छैनन् र नेपालमा त्यस्तो कुनै प्लेटफर्म छैन जसले यो अहिले सोसियल मिडियाको अहिले जुन फेसबुक, ट्विटर यिनीहरू जस्तो चाहिँ सूचना प्रवाह गर्ने माध्यम बन्न सकेको छैन केही पनि। अब हेरौँ के हुन्छ, होइन? अझै पनि हामी चलाइरहेछौँ, फेसबुक चलिरहेछ अहिलेसम्म, अहिलेको कन्टेन्टमा फेसबुक युट्युबहरू चलिरहेछ। अब के हुन्छ पछिको अवस्था त्यो हामी हेर्दै जानेछौँ, होइन? अहिले कुरा गर्ने चलिरहेछ हाम्रो फेसबुक, सबै कुरा चलि पनि रहेको छ। योभन्दा पछिको अवस्था कस्तो हुन्छ त्यो पनि हामी हेर्नेछौँ, होइन? र वैकल्पिक माध्यमहरू पनि छन्। फेसबुक यदि नचलेमा चलाउनै पर्ने बाध्यता भए पनि हामी भिपिएनदेखि लिएर अन्य अलिकति सुरक्षित तरिकाका भिपिएनहरू प्रयोग गर्न सक्छौँ र त्यसको विकल्पमा अहिलेको विकल्पमा हामीले भाइबरदेखि लिएर टिकटकको पनि युज गर्न सक्छौँ। अन्य प्लेटफर्म पनि छन्। तर जुन खालको यो जुन फेसबुक युट्युबहरूले चाहिँ कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ धेरैलाई रोजगारी दिइरहेको थियो, होइन? त्यहाँबाट केही इन्कम गरिरहेको थियो, राज्यले पनि धेरै करहरू, राज्यको एउटा आर्थिक वृद्धिमा पनि एकदमै सहजता प्रदान गरेको थियो र केही सपोर्ट गरेको थियो यो जुन सामाजिक सञ्जालले चाहिँ आएको त्यो पैसाले, होइन? यो पनि घट्न सक्छ। र धेरै मान्छेहरू अलिकति बेरोजगारी हुन सक्छ, किनभने कतिपय कन्टेन्ट क्रिएटरको रूपमा काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको थिए, राम्रो इन्कम गरिरहेको थिए, कमाइरहेको थिए, कति दुःख गरिरहेको थिए, उनीहरूको रोजीरोटी पनि खोसिन सक्ने अवस्था पनि छ। यसमा राज्यले विशेष ध्यान नदिकन, कुनै एउटा विकल्प नदिकन चाहिँ तत्काल यो ब्यान गरेको हुनाले चाहिँ धेरै असर पर्ने देखिएको छ। हेरौँ अब आउने समयमा यसले कस्तो प्रभाव पार्छ त्यो हेर्नेछौँ। यही हो, जे होला राम्रैको लागि होला भन्नुपर्छ। हरेक कुरा सकारात्मक पक्ष नकारात्मक पक्ष भइहाल्छ, तर सरकारको चाहिँ के मनसाय छ, सरकारको भित्री मनसाय के हो, होइन, त्यो बुझ्न बाँकी नै छ। समयले बताउला त्यो पनि, भित्री मनसाय सरकारले के गर्न गरेको खोजेको भनेर, होइन? यही भन्छु।